नमस्ते, शुभ प्रभात, शुभ बिहानी। हामीले अहिले यो देखिरहेको दृश्य निजगढ नगरपालिका चुरेको फेदीमा अवस्थित एउटा नगर, सुन्दर नगरी निजगढ नगरपालिका, पूर्वमा भमरा खोला, पश्चिममा बकैया खोला अवस्थित, बीचमा सुन्दर रमणीय हाम्रो नगरको हामी चुरेको फेदीको भ्यू टावर गोलघर निजगढ शहीद पार्क भन्ने ठाउँमा बाट मैले अहिले यो दृश्यावलोकन गराउँदैछु। यहाँहरू सबैले यसलाई हेर्नुहोला, यति आनन्द, यति रमणीय छ, यहाँले हेर्न सक्नुहुन्छ। यो दृश्य तपाईँको मन्दिरहरूले, क्याम्पस, हस्पिटलहरूले सुसज्जित। प्रणाम, शुभ प्रभात, शुभ बिहानी, सबैको जय होस्। हेर्नुहोस्, हामीले देख्न सक्छौँ साह्रै आनन्दको यो रमणीय नगरी, साह्रै आनन्दको नगरी, आनन्दको पल। यो ठाउँ चाहिँ तपाईँको हामीले देख्न सक्छौँ, यो भ्यूलाई हामीले हेर्न सक्छौँ। यति आनन्दको छ। यहाँहरू पनि यो दृश्यावलोकन गर्नुहोला। यो निजगढ नगरीको तपाईँको चाहिँ शान, हाम्रो शान हो। तपाईँको यसमा चाहिँ तपाईँको चाहिँ एकदम अब बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट फास्ट ट्र्याकले पनि यसलाई चाहिँ धेरै विश्वमा एउटा चाहिँ तपाईँको चाहिँ परिचित गराउने स्थानको रूपमा हामीले लिन सक्छौँ। यहाँहरूको जय होस्, शुभ होस्, मङ्गल होस्। प्रणाम, नमस्ते, जय जय होस्।
स्वास्थ्यको लागि योगा आजको दिनमा आज योग दिवस पनि परेको हुनाले फेदीमा यो भ्यू टावरमा बसेर यति राम्रो गरी योगा गरिराख्नु भएको छ।
बसेर गरौँ।
यो योगा उहाँले गर्नु जरुरी पनि छ। उहाँ
योगा मध्येको शीर्षासन।
यो के शीर्षासन?
योग विज्ञानले यसलाई चाहिँ
शीर्षासन।
शीर्षासन भन्छ।
शीर्षासन।
योग विज्ञानले यसलाई चाहिँ योगाको राजा मान्छ।
को वेट चाहिँ त्यो टाउको हाम्रो घाँटीले बेयर गर्नुपर्ने अथवा त्यसले बोक्नुपर्ने। यो एकदमै डेन्जर आसन भन्छन् यसलाई। योगको राजा, योगमा राजा आसन भन्छन् यसलाई। त्यही कारणले ल हेर्नुहोस्, यति मजाले उहाँले यो ठ्याक्क लगाएर अर्को शब्द नबोलिदिनु मिलाएर भने फेरि यो आउँछ।
होइन, नराम्रो शब्द बोलेको छैन।
ठ्याक्क आउँदाखेरि
होइन, प्रश्न बुझ्ने पनि चाहिन्छ कि।
अब हामीले हात यसरी हल्लाउन सक्दैनौँ। उहाँले यो तपाईँहरूले पनि कन्फ्युज भइराख्नु होला। अब यतिको योगासन गर्ने व्यक्तिको त राज्यले नै चिन्नुपर्ने हो र निजगढ नगरपालिका गुरु मानेर सम्पूर्ण निजगढवासीलाई चाहिँ तपाईँको योगामा चाहिँ सामेल गर्नु पालामा पश्चिममा बकैया, लाल बकैया, पूर्वमा भमरा र यो टेरिटोरीमा हामी
राज्यबाट हेपिएको त्यो कुन आसन भन्छ कुमार? कुन आसन भन्छ?
यही हो, हामी यो चुरे महाभारत पर्वत पनि भन्छन् यसलाई।
के छ? कल्देङ
पूर्वदेखि पश्चिमसम्म
तपाईँहरूले यसलाई
सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना दिन चाहन्छु। विशेष गरेर योगमा लाग्नुहुने जो मतलब त्यस्तो व्यक्तित्वहरू जसलाई उहाँहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु, किनकि उहाँहरूकै योगदानबाट हामी आज यो केही योगका साधनाहरू सिकेर केही गरिरहेका छौँ। यो चाहिँ हामी उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छौँ। ल, धन्यवाद सर। ओ ल्यायो, पारा ल्यायो। हो, यो हो क्या तरिका।
नमस्कार, प्रणाम। आज योग दिवसको दिन सम्पूर्ण मानव जातिलाई योग दिवसको शुभकामना र धेरै धेरै योग दिवसको सफलताको शुभकामना। उहाँ नै हुनुहुन्थ्यो योगामा चाहिँ किङ, निजगढकै किङ भनेर भन्छ। उहाँ नेपाली व्यवसायी, उहाँ यति पोजिटिभ भएको, यति मजाले योगा गर्नुहुन्छ, यति पोजिटिभ हुनुहुन्छ। आज उहाँसँग भेट बनाउँदै गर्दा म पनि धेरै खुसी छु। आज धेरै लामो समयपछिको प्रयासमा चाहिँ उहाँसँग मैले एउटा पिक्चर बनाउन सफल भएको छु।
मैले यो धेरै अगाडिदेखिको चाहना थियो उहाँसँग मैले भिडियो बनाउने, र मेरो एकजना बहिनीलाई पनि मैले वचन दिएको थिएँ, उहाँ बहिनीले हेर्नुहुन्छ होला पक्कै पनि यो भिडियो। बहिनीलाई मैले के भनेको थिएँ भने, दाजु उहाँसँग गएर एउटा भिडियो बनाएर हेर्ने रहर छ भन्दै हुनुहुन्थ्यो। आज म व्यक्ति उहाँको नाम लिन्न, उहाँ बहिनीले बुझ्नुहुन्छ। उहाँ बहिनीलाई पनि हामी यसै मार्फतबाट योग दिवसको दिनमा आज दाजुसँगको चाहिँ भेटमा भिडियो बनाउँदैछु। हस्, सम्पूर्ण साथीहरू
प्रणाम, शुभ प्रभात, शुभ बिहानी। आज राष्ट्रिय योग दिवस, यानि कि हामी पनि योग गर्नको लागि निजगढ नगरपालिका स्मार्ट सिटीको भ्यू टावर गोलघर शहीद पार्कमा आइपुगेका छौँ।
यताबाट उता
हाम्रा आदरणीय साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई देख्नु।
यो तपाईँको योगको एउटा आसन
हामीले पछाडि यो भ्युज पनि देख्न सक्छौँ।
यस गर्दा गर्नुहुन्छ होला।
हाम्रा आदरणीय साथीहरू पनि हुनुहुन्छ, युवा व्यवसायीहरू पनि साथमा छौँ।
ए यहाँबाट
होइन, नेक्स्ट गर न।
एकदम आनन्दको अवस्था छ।
सेभमा तपाईँको
आज हामी यहाँ आउँ, योग गरौँ, स्वस्थ
किन सेभ गर्ला?
ग्यालरीमा गएर बस्नु, कार्डमा पनि
रहौँ भनेर हामी आज चाहिँ यो सन्देश प्रवाह गर्नको लागि हामी निजगढ स्मार्ट सिटी निजगढको गोलघर भ्यू टावरमा आइपुगेका छौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। योग गरौँ, स्वस्थ रहौँ। प्रणाम।
पोजिटिभ भयो। यो यसमा बनाउनुपर्छ कि 1000 यो पोजिटिभ भाइब ए हो, यस्तो भयो कि जस्तो अहिले हामीले गर्ने भन्नेलाई पोजिटिभ, यो त पोजिटिभ भाइब छ नि, यस्तोमा भन्यो भने चाहिँ हामीले हाल्नुपर्छ कि यो विभिन्न how to post यो भने जस्तै यो विभिन्न हुन्छ, स्पोर्टको हुन्छ, के को हुन्छ। अब तपाईँलाई के छ भन्नु?
होइन, इन्टरटेनमेन्ट सम्बन्धी हरेक कुराहरू त्यसमा हुन्छ, मैले हेरेको थिएँ।
ए जाउँ है भाइ जाउँ, मलाई त घरको भान्से हो म त।
खुट्टामा मोजा लाएर होइन,
ए जाउँ न जाउँ,
हातमा मोजा लाएर होइन, पन्जा लाएर होइन, उहाँले
गर न, बस्नु बस्नु
ए जाउँ न जाउँ यार।
बस्नु नि।
उहाँको गर्लफ्रेन्डलाई हाल्ने हो त्यो भिडियो
किन हाल्दैन त? एउटा मात्रै गर्लफ्रेन्ड भए पो।
नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई, आज योग दिवसको धेरै धेरै शुभकामना।
जुन दाइ यो त
त्यो घुँडा उचाल्नु होइन, नउचालिकन। यहाँ छौँ त अगाडि,
उचाल्नै पर्दैन यही।
शहीद पार्क चुरीको फेदीमा बसेर यो भिडियो बनाइराखेका छौँ।
यहाँ छौँ छौँ, घुँडा नउचालिकन।
उसको घुँडै बाङ्गो छ अनि उजाले नि नउजाले।
एकदम सुन्दर रमणीय दृश्यहरूको साथ आज हामी यो निजगढको
होइन, छुन त मेरो नि छुँदैन नि।
यो पो हो त।
टपमा बसेर भिडियो बनाइराखेका छौँ।
तपाईँ त खत्रै हुँदो रहेछ समाज दाइ। हेर्नु नि
हेर्नुहोला,
अनि गर्नु
यहाँ जान्छ
धेरै राम्रो सुन्दर दृश्य देखिराखेको छ।
म यसलाई एक्सर्साइज त
यो सानो टेरिटोरीकोमा अवस्थित निजगढ नगरपालिका अति नै सुन्दर छ।
निकाल्नु पऱ्यो नि।
यहाँ आउनुहोला,
त्यो घुँडा उचाल्न हुँदैन समुद्र कहिले पनि।
मैले उचालेकै छैन त।
ल
यी
पूर्व पश्चिम यसरी घुमेर
उसको घुँडै बाङ्गो हो त अनि
तिम्रो यो घुँडाले स्ल्याबले तल यसरी छुने यसो हुनैपर्छ
पूर्वको
यहाँ
कि,
छुँदैन कि दाइ, उहाँको
यी हितो
पूर्वको यात्रा गर्नुहुन्छ र
घुँडै बाङ्गो छ। ल तारामल जति माथेर
नसके के फरक पर्दैन होइन।
पश्चिमबाट पूर्व, पूर्वबाट पश्चिमको यात्रा गर्दै हुनुहुन्छ भने यो भूभागमा
उठेको छ,
भयो, बन्द गरौँ अब।
एकपल्ट अवश्य आउनुहोला।
अब सुन,
पर्यटन दृष्टिले पनि धेरै राम्रो।
अब तिम्रो कति गर्नु जरुरी छ भन्दा यसो जुन छ नि, यसरी यसो गर्ने, यो उतापट्टि यतापट्टि, अनि यो हातलाई यसो गर्ने,
हजुरहरूलाई लाग्छ राम्रै लाग्छ जस्तो लाग्छ। त्यसै कारण एकपल्ट आउनुहोला, हेर्नुहोला, अति नै सुन्दर दृश्यहरू
यो घुँडा समात्ने, घुँडा समात्ने, घुँडा समात्ने, यसो उचाल्नु, तल
यी यी
तपाईँहरूले प्राप्त गर्नुहुन्छ, आनन्द प्राप्त गर्नुहुन्छ।
भेट्दैन त है।
भुँडीले कहाँ भेट्छ त? यी
ए यो गर्नुपर्छ।
यी।
ए के?